स्वागत छ गणेश विश्वकर्मा भ्लग्स युट्युब च्यानलमा। आज साथीहरू म एउटा त्यस्तो महत्त्वपूर्ण कार्यक्रमतर्फ जाँदैछु। त्यसका लागि म यसरी घरबाट निस्केर बाटोमा हिँडिरहेको छु। जुन कार्यक्रम रहेको छ आज दलितलाई खै, दलितका लागि दलित अभियान नेपाल संस्थाका जुझारु व्यक्ति हुनुहुन्छ खगेन्द्र सुनार। आज म त्यस कार्यक्रममा गएर उहाँ निकै लामो समय अगाडिबाट जेलनेल भोग्दै आफ्नो हक अधिकार प्राप्त गर्नका लागि एक्लै भए पनि सडकमा लागिराख्नु भएको छ। त्यसैले म आज त्यस कार्यक्रममा जाँदैछु। साथीहरू, यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। थप नोटिफिकेसन पहिला प्राप्त हुनेछ। अब भने कार्यक्रमतर्फ।
चाहन्छु। यो दलितका लागि दलित अभियान नेपाल 2082 यो दौरानमा यो दलित आन्दोलनको 21औं शताब्दीको एउटा नयाँ आयामका रूपमा स्थापित खगेन्द्र सुनारको नेतृत्वमा देशैभर जुन एउटा अभियान प्रारम्भ भएको छ, यो आफैमा एउटा आँधीबेहरी, एउटा आन्दोलन, एउटा दबिएको आवाज र एउटा नयाँ एउटा आयामका रूपमा दलित आन्दोलनलाई स्थापित गर्ने अभियानका रूपमा अगाडि बढेको छ। यो गरिमामय कार्यक्रममा यो कार्यक्रमलाई पर्वतमा आउनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। मेरो नाम याम परियार शिव, मेरो घर फलेवास नगरपालिका काँकेरेटा पर्छ र यो अभियानलाई अगाडि बढाउनुपर्छ, यो सबैको आवाज हो भन्ने हेतुले यो कार्यक्रमलाई थोरै भए पनि संयोजन गर्ने जुन एउटा अवसर मिल्यो, यसका लागि म हार्दिक आभार व्यक्त गर्दछु। सबैभन्दा पहिला हामी कार्यक्रमलाई औपचारिकतातर्फ लैजानको लागि सभाध्यक्षको आसन ग्रहण आवश्यकता रहेकोले म आजको यो विशेष कार्यक्रमका सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म किसान विशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो महत्त्वपूर्ण अभियानका संयोजक, राष्ट्रिय संयोजक, एउटा मूर्धन्य व्यक्तित्व जसले यो समाज परिवर्तनका निमित्त सन्यासी बनेर जीवन एउटा दाउमा राखेर हात हत्केलोमा एउटा जीवन लिएर दलित समुदायको हित हुनुपर्छ भनेर लडिरहनु भएको छ, उनी एउटा मूर्धन्य व्यक्तित्व आदरणीय खगेन्द्र सुनारज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु।
मान्छेले बडो यो चाडबाडको बेलामा आफू ज्यान सन्चो नहुँदा पनि ठुलो मेहनत गरेर यो कार्यक्रमको आयोजनामा जे भूमिका निर्वाह गरिदिनु भयो, मेरा हितैषी मित्र एमजीलाई म हृदयबाट नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रमको संयोजन गरिदिने, कार्यक्रम आयोजना गरिदिने सन्दर्भमा चाहिँ उहाँले ठुलो एउटा मेहनत गरिदिनु भयो। अब यसको लागि म एमजी लगायत उहाँको टिमलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कार्यक्रमका सभाध्यक्षजी, सभा आउनुभएका हाम्रो सम्पूर्ण सहकर्मी सबै तथा साथीहरू, प्रवासबाट आउनुभएका मित्र प्रकाशजी लगायत जिल्लामा रहनुभएका विभिन्न व्यापारी व्यवसायी, सिलाइ कटाई, टेलरिङ, सुनचाँदी, चादर तथा लगायत सबै विभिन्न पेसागत सङ्घ सङ्गठनका अगुवा प्रतिनिधिज्यूहरू, सबै विभिन्न राजनैतिक दल, सबै राजनैतिक दलमा, विभिन्न राजनैतिक दलमा आफू आफू चढाव सम्पूर्ण प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ, महिला, दिदीबहिनीहरू सबैजनालाई, हाम्रो जनप्रतिनिधिज्यूहरू, हाम्रो दिदीबहिनीहरू, सबै साथीभाइ।
गर्ने, एउटा चिनजान गर्ने एउटा मौका प्राप्त भयो। यसको लागि सबै पर्वतवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू मार्फत सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रममा लामो समयदेखि हामी एउटा देशभरिको यात्राको तयारी गरिरहेका थियौँ। यो यात्राको क्रममा अलिकता यो हाइवेभन्दा अलिकता बाहिर, यो पूर्व पश्चिम राजमार्गभन्दा अलिकता बाहिर रहेका यो गण्डक एरियामा हामी छिर्न पाएका थिएनौँ। यहाँ हामीले छलफलहरू भेटघाटहरू गर्न पाएका थिएनौँ। यहाँसम्म पनि आउनु ठुलो एउटा रहर थियो। पर्वत आफैमा एउटा सुन्दर ठाउँ, ऐतिहासिक ठाउँ। यो ठाउँमा पनि आएर हाम्रा समुदायका मानिसहरू, हाम्रा थरका मानिसहरू, हाम्रा घरका मानिसहरूसँग एउटा अन्तर्क्रिया गर्ने, तपाईँहरूसँग भेटघाट गर्ने एउटा मन थियो। आज चाहिँ हाम्रो इच्छा पुरा भएको छ। यसको लागि म धन्यवाद टक्राउन चाहन्छु यहाँ सबैजनालाई। ठ्याक्कै तपाईँहरूलाई भन्नुपर्ने, दिनुपर्ने कुराहरू त्यस्तो नयाँ त्यस्तो केही पनि छैन। मात्रै तपाईँहरूसँग एउटा भेटघाट गरौँ, अन्तर्क्रिया गरौँ, एउटा चिनजान गरौँ। पीर व्यथा त सबैले पिरै पिरले भरिएर चाहिँ
अहिलेको हिजो केपी ओलीको काङ्ग्रेस एमालेको सरकारमा 25-26 जना मन्त्री हुँदै गर्दा एकजना दलित मन्त्री हुन अवसर पाएन। तर आज 10-12 जना मन्त्री हुँदै गर्दा दुईटा दलित, आज पनि डाक्टर रामजी राम चमार एउटा चमारको छोरो मन्त्री हुनुहुन्छ। कसले हुन यो हाम्रो तपाईँ हाम्रो अभियान हो। हाम्रोमा सबै दलितहरू जुन उठे अहिले सरकारलाई त्यो परेको छ। सरकारका विषयमा हुने कुरामा हामीले सरकारसँग गम्भीर, दलितका विषयमा हुने कुरामा सरकारसँग हामीले गम्भीर हुनु। अब भन्दाखेरि निर्वाचन कानुन हामी मैत्री हुनुपर्छ। यो देशमा कहीँ कतै पनि दलितमाथि विभेद भयो भने, अपराध भयो भने त्यो सह्य हुन्न भन्ने त्यो एक दृष्टिले हामीले यसमा लागेको छ। त्यसैले गर्दा पाहुनालाई लागेको त मलाई कतिपय सँगसँगै हिँडेका साथीहरूले भन्थे, त्यो दलितहरूको भर छैन दाइ, भोलि चुनाव के को हो, पायो बेला भोलि आउँ पनि भन्थे मलाई साथीभाइहरू। यसो भने यही त हो, बेला मन्त्री भन्दा के चाहिरहेको छ र दाइ, मन्त्री नै हुन लागेको हुन्छु, पहिला चाहियो, अहिले चाहियो, पहिले चाहियो भने भए अहिले मन्त्रीको हैसियतमा यहाँ उभिनु सक्थ्यो। त्योभन्दा पहिला आन्दोलन हुँदै गर्दा पनि मलाई काङ्ग्रेस एमाले बोलाएर कर्णाली प्रदेशमा सामाजिक मन्त्री 6 महिनाको मन्त्री बनाएर जा भनेर कोही बेला मलाई त्यो गृहमन्त्रीसँग मेरो फाइट परिरहेको बेलामा रमेश लेखकले र शङ्कर पोखरेलले दुईजनालाई गृह मन्त्रालयमा बोलाएर त्यो दारी र कपाल काटेर आउनुहोस्, कुर्ता के अरे त्यो दौरा सुरुवाल लाएर आउनुहोस्, भोलि नै चाहिँ मन्त्री बनाएर पठाउँछौँ तपाईँलाई भनेर पठाउनु। मैले त मन्त्री त बनियो, तर अगाडि प्रधान थपेर बनियो भनेर फर्केर आएको। अगाडि प्रधान थप्नु बाँकी छुटाउनु भयो तपाईँले। आज मन्त्री बनाउनुहुन्छ, भोलि पुलिस अगाडि लाएर झन्डा लाउँदै सुर्खेत लिएर जानुहुन्छ, पर्सि भ्रष्टाचार मुद्दा लाउनुहुन्छ, अनि निका पर्सि फेरि त्यही पुलिसलाई हत्कडी लाउन लाएर त्यही स्कर्पियो पछाडि हालेर ल्याउनुहुन्छ। तपाईँले के गर्न खोज्नु भएको छ मलाई थाहा छैन। त्यो तपाईँ गृहमन्त्री पो अहिले हुनुभयो त, म त 12 वर्ष पहिला सिआइडीमा थिएँ। तपाईँको उसको मातहतमा रहेको सरकारको एउटा संरचनामा त म त 12 वर्ष पहिला गुप्तचरमा बसेर काम गरेको मान्छे। सेवामै बसेको भए म पनि अहिले डिएसपी हुन्थेँ। यिनले गरेको अन्याय सहन नसकेर निस्केर हिँडेको मान्छे। म त सिआइडीको आँखाले हेर्छु, तपाईँको आँखामा के भएको छ म गृहमन्त्रीलाई भनिदिन सक्छु भने तपाईँले के सोचिरहनु भएको छ मनमा, म त आँखा हेरेर चोर पत्ता लगाउन सक्छु, कसले कति चोर्याएको छ, यसले के सोचेको छ मनमा पनि भनिदिन सक्छु म। तपाईँ दुईजनालाई अहिले यहाँ के सोचिरहनु भएको छ भने आज शपथ खुवाउने, भोलि मन्त्री बनाएर पठाउने, पर्सि भ्रष्टाचार मुद्दा दर्ता गराउने, अनि निकापछि फेरि हेर दलितले पाहुना कुटेको कटपै खाएको घाँटीमा अड्केर यहाँ उद्धार गरेर लिएर आएको भन्नुहुन्छ तपाईँले। मलाई थाहा छैन तपाईँ कसरी सकाउन खोज्नु भएको छ। त्यसैले मलाई चाहिँ आपत्ति छैन भनेर कति खर्च भएको छ चुप लाग्नुहोस् भनेर आँखा इसारा गरेको थियो। हुन्छ भने भए अहिले नेपालमा दलितको नाममा कोही कसैले पैसा असुल्न चाह्यो भने मैले जति पैसा कसैले पनि उठाउन सक्दिनँ। किन यहाँदेखि दिल्ली हुँदै दुबई हुँदै अमेरिकासम्म कतारको मिडल इस्टको साथीहरू प्रकाशजीहरू यहाँ बस्नु भएको छ, अमेरिकासम्म हाम्रो साथीभाइहरू छ। तर भाइ बहिनीको नाममा कात्रो किन्ने पैसा जम्मा गरेर आफूलाई कात्रो किनेर लाएर यहाँ कसैको अगाडि हिरो बनाएर देखाउनु छैन। तपाईँले मलाई यसो हेर्नु भने हिजो माइतीघर मण्डललाई पनि त्यही मसँग भाइ यो दुई तिनवटा लुगा भन्दा मसँग लुगा छैन। लुगा लाएर कसैलाई देखाउनु जरुरी छैन। इतिहासमा को मान्छेले कस्तो लुगा लगाएको थियो भन्ने लेखिँदैन। भगत सर्वजितले कस्तो लुगा लगाएको थियो, विषय नगरजीको लुगा कस्तो थियो कसलाई थाहा छ? इतिहासमा काम लेखिन्छ, लुगा लेखिँदैन। यो कपाल पनि अस्ति आन्दोलन सकिएपछि बल्ल अब पुरा भयो, आन्दोलन नसकिने बेलासम्म काट्दैन भनेको थिएँ। काङ्ग्रेस एमाले उतारो गरेको थियो, त्यही साँझ गएर कपाल काटेको। किन यिनले कसरी रुवाएर राखेका थिए हामीलाई, कसरी च्यापेर राखेका थिए त्यो मलाई थाहा छ। मान्छे त केपी ओलीसँग किन लडिरहेको छ? नवराजहरू मर्ने बेलामा यिनै प्रधानमन्त्री थियो, यिनले नै थियो प्रधानमन्त्री, यिनले नै सबैभन्दा बढी दलितका मुद्दा कसले बिगारेको छ भने उनी आफू प्रधानमन्त्री हुँदा नेपालको इतिहासमा मात्र होइन संसारको इतिहासमा सबैभन्दा बढी दलितहरू पुनर्वसन भएको थियो। को हुँदा? केपी ओली प्रधानमन्त्री हुँदा।
नेकपाको सरकार हो, हाम्रा भाइ मारेका छ बहिनी, हामीले हाम्रो पर्सपेक्टिभबाट हेर्ने हो, हाम्रो एङ्गलबाट हेर्ने होइन, हामीले जनताको नजरबाट हेर्ने हो। ठिक कि बेठिक मलाई पनि कतिले फगायो होला, तपाईँ यत्तिको जिब्रो फड्किया मान्छे कहाँतिर लात छुट्टा तपाईँ किन दुनियाँसँग लड्दै हिँड्नु भएको छ? मलाई अस्ति एउटाले पोखरामा यस्तै मुख हेरी हेरी चाहिँ दाइ मलाई तपाईँ त पटक्कै मन पर्दैन यार, तपाईँ किन जन्मिनु भयो होला दाइ भन्नु, मलाई तपाईँ पटक्कै मन पर्दैन भन्नु। मलाई यसै त्यो साथीहरू त्यो उसमा चाहिँ बस्दै गर्दा जहिले विरोध मात्रै गर्नुहुन्छ तपाईँ, जहिले गाली गर्नुहुन्छ, मलाई त तपाईँ किन जन्मिनु भयो होला भन्ने लाग्छ दाइ यार मलाई। मान्छे तपाईँ यसो गर्दै हो भाइ, तपाईँलाई मात्रै म मन नपरेको हो, मलाई पनि म मन परेको छैन। मैले जे काम गरिरहेको छु मन परेर लुक्का रुचाएर गरेको काम होइन। घडीभन्दा बढी हतकडी, पिठाइभन्दा बढी पिटाइ खाएर खुकुरीको धारमा हिँडेको यो जिन्दगी मलाई मन परेको छ। म पनि काठमाडौँ कलाकार बन्न हिँडेको थिएँ, म पनि काठमाडौँ हिरो बन्न गएको थिएँ, परिस्थितिले भिलेन बनाएर फर्काइदियो अहिले हामीले। हामी सँगसँगै गएको थियौँ, गाली गर्दा गर्दा पहिला कालो थिएँ म, अहिले कालो भएको यो नेगेटिभ गाली गर्दा गर्दा मेरो अनुहारै कालो भयो। यस्ता तिनले गर्दा हाम्रो जिन्दगी त ध्वस्त भएको छ नि त। हामी सँगसँगै हिजो रेडियो टेलिभिजनमा काम गरेका साथीहरू आज अमेरिका पुगिसके, कलाकार भइसके, सबै हिरो भएर हिँडेको छ, हामी भिलेन भएर हिँड्यौँ। तर कुनै आपत्ति छैन फेरि, यो रोजेको जिन्दगी भयो। यो दुःख पाउनलाई पनि मैले कम त दुःख गरेको छैन। अस्ति म जेल बस्दै गर्दा पनि यसो भित्र साथीभाइहरूलाई यो जेल मैले रोजेर आएको, कसैले खसाएको होइन। मैले दुःखै पाउनलाई पनि कम्ती दुःख गरेको छैन। मैले कसरी मर्ने दुःख तयारी गरेर आएको, कसरी सकिने भन्ने तयारी गरेर सकिनलाई पनि कम त मेहनत गरिएको छैन। किन हामीले सिसाको गोली खाँदै गर्दा दलितले सिटामोलको गोली खान पाउँछ भने कोही न कोही त तयार हुनु पर्यो हाँसी हाँसी गोली खानलाई। सबै मान्छे चाहिँ आफ्नै जानकी लागि मात्रै हेरेर बस्ने हो भने यो दलितलाई बजारमा खोलिदिने गर्ने, यो दलितलाई बजारमा भरिदिने गर्ने हो। बस यति कुरा मैले तपाईँहरूको बिचमा भन्छु। तपाईँ लाग्नुहोस्, कुन पार्टीमा लाग्नु भएको छ मलाई त्यसलाई कुनै पनि कुराले त्यसलाई छुँदैन। शिवजी र म बिचमा कुनै दिन कुनै पार्टीको कुरा हुँदैन। हामी एउटा समुदायको कुरा हुन्छ, जहिले पनि हामीले छलफल गर्ने विषयमा यही समुदायको न्याय र मुक्तिका विषयमा कुरा हुन्छ, कुनै पनि पार्टीको कुरा हुँदैन। निर्मल दाहालसम्म कुन पार्टीको मान्छे मलाई थाहा छैन, तर मलाई यति के थाहा छ भने चाहे भेरीमा सिक्नुहोस्, चाहे कर्णालीमा सिक्नुहोस्, चाहे कालीगण्डकीमा सिक्नुहोस्, पौडी खेल्न सिक्नुहोस्, कहाँ सिक्नुभयो भन्ने कुराले अर्थ राख्दैन। काङ्ग्रेसमा सिक्नुहोस्, एमालेमा सिक्नुहोस्, जहाँ के पनि हुन्छ पौडी खेल्नु। तिलहरीमा खुट्टा हान्न जान्नु पऱ्यो, कसो दोकानमा सिकाएको थियो भन्ने हुँदैन, खुट्टा हान्न चाहिँ जान्नु पऱ्यो। तपाईँलाई अलिअलि राजनीतिक चेतना नभए भए यहाँसम्म आम आम पनि लाग्थेन, अलिअलि चेतना छ कतै त हामीले पनि भन्न पाए हुन्थ्यो। किन तपाईँको मनमा पनि छ नि, तपाईँहरू आँखा हेर्दा तपाईँको मनमा पनि त्यो छ, फेरि कोही न कोही आइदिया भए हामी पनि त्यो उसमा हान्थ्यौँ भन्ने भएको छ। अस्ति जेनजीको आन्दोलनमा भएको थियो त, आँखी भाउदेखि कपालको रौँ फुलेका बुढाहरूले पनि गएर आगो लगाए। किन? 7 सालमा काङ्ग्रेसले ठग्ने बेलामा ती बुढाहरू पनि जेनजी थिए त्यति बेला। त्यति बेलाका जेनजी भएका मान्छे अहिले बुढो भएको त हो त तिनीहरू पनि। काङ्ग्रेसले एमाले लाल पुर्जा दिन्छु भनेर ठगेका कति भयो, अनि त्यति बेला पिर छैन त्यति बेलाको मनमा अहिलेसम्म त्यो खाँतिएर बसिएको छ तल। अहिलेका जेनजी हुने बेलामा न त्यति बेला जेनजी हुने बेला ठगिएका बुढाहरू पनि आएर अहिले त्यो रिस अहिले निकाल्यो। अहिले दलितहरूको मनमा पनि कोही भइदिएको भए, कोहीले हाम फालेर यो जङ्गार पार गरेर हामीलाई कसैले पानी लगिदिएको भए, जातै नमिल्ने, भातै नमिल्ने, हातै नमिल्ने गैर दलितलाई त साथ दियो भने यो त मेरो घरको मान्छे, थरको मान्छेलाई साथ दिन्छ भन्ने सबैलाई पत्ता छ। अहिले हामी यसो आँखाको स्क्यान गर्दै हिँडेका छौँ, मान्छेहरू यसो आँखा हेरौँ न, आँखाको डाक्टर जस्तो यसो हेरेका छौँ, यसको आँखाले के भनेको छ। एयरपोर्टमा आँखाको पुलिसले आँखाको फोटो खिच्दा चाहिँ हामीले यसो आँखा स्क्यान गरिरहेको छौँ कि यो मुद्दाको सन्दर्भमा हाम्रो समुदायको बुझाइ के छ। अस्ति म 55 दिनसम्म इन्डियामा प्रत्येक गल्लीमा, अहिले भारतमा 20 लाखभन्दा बढी दलितहरू बसोबास गर्छन्। कङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य पार्टीको प्रभाव सङ्गठनभन्दा हाम्रो 1000 गुणा बढी छ। त्यहाँ 1001 जनाको टिमले काम गरिरहेको छ अहिलेको समय। अहिले उनीहरूले नपत्याउने एउटा त्यो अवस्था बन्दा उनीहरूले त्योभन्दा ठुलो टिमले काम गरिरहेको छ भारतमा, होइन? त्यसैले गर्दाखेरि मैले फेरि पनि भने राजनैतिक रूपमा लागेका तपाईँहरूलाई मेरो सम्मान छ। त्यो राजनीतिको त्यो तपाईँलाई अलिकता त्यो रस नपसेको भए तपाईँलाई यहाँसम्म आम आम पनि लाग्थेन। कोही अलिअलि गीत गाउने मान्छे, यसो मादल बजाउने मान्छे अलिअलि गाउँमा मादल बज्न बित्तिकै ट्याप झ्यालबाट हाम फाल्ने पनि भएको छ नि मान्छे। त्यो के रसले तान्छ भन्ने होइन, तपाईँलाई अरू केही पनि छैन। कोही न कोही तपाईँ पनि म जस्तै एउटा सपना बोक्नु भएको छ मनमा, तर कतापट्टि लागेर हान्न पाए हुन्थ्यो भन्ने चाहिँ सबैलाई लाग्छ। हान्न त हान्ने, तर एकैचोटि ढल्ने गरी त्यसले फर्केर हामीलाई हान्न नपाउने गरी हान्न मन छ तपाईँलाई, त्यसले फर्केर चाहिँ तपाईँलाई हान्न भएन, तर तपाईँले चाहिँ त्यसरी हानेर चाहिँ त्यसलाई ढल्नुपर्छ भन्ने चाहिँ परेको छ। दलितले जे पीडा खपेको छ त्यो पीडाको मनको त्यो छापभित्र गहिराइमा चाहिँ तपाईँहरूको त्यो छ। त्यसैले गर्दा मैले तपाईँलाई यति मात्रै भन्नु छ, अभियान कहाँ जान्छ, तुइन्छ कुइन्छ चुइन्छ, कतै सकिन्छ कि टाँसिन्छ कि भाँसिन्छ कि मासिन्छ कि भन्ने लागेको छ। यो कहीँ पनि टाँसिने हो। हिजो काङ्ग्रेस एमाले माओवादी ठिङ्गै हुँदा सिँगै हुँदा त कहीँ टाँसिएन भने अहिले उतान परेको काङ्ग्रेस एमाले माओवादीसँग लडाएर भाग्छौँ हामी, देशसँग भाग्ने भन्ने हुन्छ। त्यसरी भाटा खाएर त्यसरी त्यहाँ त्यो हेलिकप्टरमा झुन्डेर भागेका केपी ओली त फर्केर आएर यस्ता फुल लगाएर कुरा गरिरहेको छन् भने दलितहरू भाग्ने भन्ने हुँदैन। हिजोको भन्दा दलित बलियो भएर आउने त्यो तयारी गरिरहेको छु। मेरो मन्तव्य टुङ्गाउँदै गर्दा तपाईँलाई भन्ने कुरा यति मात्रै हो। कहाँ जान्छ यो अभियान, हुन्छ कि यो अभियान? नेपालको इतिहासमा पहिलोचोटि दलितले दलितलाई भोट हाल्ने अवस्था बन्छ कि बन्दैन भन्ने त्यो आँखा स्क्यान गरिरहेका छौँ हामी। दलितले दलितलाई भोट हाल्ने अवस्था बन्छ कि बन्दैन? 8 जिल्लामा बसेको मधेसीको राष्ट्रिय पार्टी हुन सक्छ भने, 8 लाखको सङ्ख्यामा रहेका थारूको राष्ट्रिय पार्टी हुन सक्छ भने, पहिचानवादीको नाममा सानो आन्दोलन भइरहेको पूर्वेलीहरूको राष्ट्रिय पार्टी हुन सक्छ भने, 77 जिल्लामा 77 लाखको सङ्ख्यामा 77,000 वर्षदेखि पीडा खपेर बसेका दलितको राष्ट्रिय पार्टी हुन सक्छ कि सक्दैन भन्ने त्यो स्क्यान गरिरहेका छौँ। आफ्नो तयारी गरिरहेका छौँ। काङ्ग्रेस भइयो, एमाले भइयो, माओवादी भइयो, राप्रसोपा राप्रपा भइयो, तर एकचोटि दलित भनौँ र दलित बनौँ भन्न आएको हामी। मैले अहिलेसम्म यामजीलाई त भने पनि थिएन किन आएको भनेर। मैले यामजीलाई यसै पनि मैले भने अलिकति केही साथीभाइहरूसँग यसो अन्तर्क्रिया गर्ने वातावरण मिलाइदिनुहोस्, यो छलफल भएर राखेका कार्यक्रम होइन यो। उहाँले पनि ठिक छ, म यहाँको दलितको अगुवा हो, साथीभाइहरू मसँग सतर्क भएका साथीभाइहरूलाई म राखिदिन्छु, के भन्नु, तपाईँहरू छलफल गर्नुहोस्। यसो मतलब फेरि यो कार्यक्रमको आयोजना उहाँले गरे पनि होइन, जस यहाँ भएको नाताले मात्रै हामीले गरिदिनुहोस्, यो समन्वय गरिदिनुहोस्। हामी के भन्न आएको भन्ने पनि उहाँले पनि पहिलोचोटि सुन्दै हुनुहुन्छ। यो हाम्रो कार्यक्रममा उहाँ सहभागी हुनुभएको थिएन। अन्य कुनै अभियानमा अन्य कुनै विषयमा त घटनाको विषयमा त छलफल हुन्थ्यो, तर यो बारेमा थिएन। अहिले यहाँ पनि हामीले तपाईँलाई भन्न खोजेको कुरा के मात्रै हो भने, यो भन्दै गर्दा यो अभियानमा जोडिँदै गर्दा पार्टीमा जोडिनुपर्छ त पर्दैन, यो अभियानमा लाग्दै गर्दा पार्टी छोड्नुपर्छ त पर्दैन। बिहे गरेर पहिला जानु भनेको माइती छोड्नु हो, तर माइतीसँग सम्बन्ध विच्छेद गर्नु होइन, माइतीसँग डिभोर्स गर्न जरुरी छैन। काङ्ग्रेस छोड्नुपर्छ यो अभियानमा लाग्दा त पर्दैन, एमाले छोड्नुपर्छ पर्दैन, माओवादी छोड्नुपर्छ पर्दैन, तर सहेर बस्छु भन्ने कुराको त्यो गुलामी चाहिँ छोड्नुपर्छ। एकचोटि त्यहाँभित्र पनि छलफल गरौँ, हाम्रो सुरक्षाको भविष्यको सुरक्षा कहाँनिर छ। अहिले हामीले यहाँबाट मात्र आज पर्वतबाट यो अभियान सुरु हुन लागेको होइन, लाखौँ लाख मान्छेहरू हामीसँग यो अभियानमा जोडिएका छन्। 45 दिनको काठमाडौँमा यो हातको नेल लगाएर दलितलाई खै भनेर माइतीघर मण्डलमा उभिँदा म एक्लै थिएँ, मसँग गएका दुईटा केटाहरू लाजले फुत्त मलाई पठाए, त्यो गाडीमा छोडेर उनीहरू मलाई झारेर टापसिहाल्यो। त्यस्तो लाज गर्नु चाहिँ के भनेर उभिने त्यो चोकमा? हुन पनि चोकमा उभिन सजिलो छैन। काठमाडौँमा बिच चोकमा हातखुट्टामा नेल लगाएर दलितलाई खै भनेर तपाईँ एकैछिन यो घर गएर श्रीमतीको म्याक्सी लगाएर आएर त्यो चोकमा उभिनुहोस् त तपाईँ सक्नुहुन्छ? यो लाउने भन्ने कुरा बडो खतरा चिज रहेछ त्यो। तपाईँ बुलाकी लगाएर हिँड्न सक्नुहुन्छ मजाले? एकजना मान्छे चोकमा गएर एक घन्टा मात्रै उभि भन्नु त झन् केटी मान्छे त त्यो फताफुतुक वहीँ गलिहाल्छ। एकजना ठिङ्ग उभिरहेको केही नगर उभि मात्रै राख भने त्यो लाजले त्यो अर्कोले पनि हेरेको छ, अर्कोले पनि हेरेको छ, त्यो त रातो पिरो हुन्छ। त्यो लाउने भन्ने कुरा बडो अचम्म, यो बडो ठुलो साहस चाहिने रहेछ। राम्रो काठमाडौँमा माइतीघर मण्डलामा हात खुट्टामा नेल लगाएर एउटा मान्छे दलितलाई खै भनेर उभिएको छ। अनि सुरु सुरुमा यो बौलाएर आएको छ भन्ने, बौडा हो भन्ने उनीहरूको त्यो खालको बुझाइ थियो, हामीप्रतिको बुझाइ। आज उभियो, भोलि उभियो, पर्सि उभियो, एक दिन होइन, दुई दिन होइन। हामीलाई सुरु सुरुमा त्यहाँको सरकारले, गृह मन्त्रालयले, त्यहाँको प्रहरी प्रशासनले यो भाग्छ, थाक्छ, आफै भाग्छ, पानी पर्छ, रुझेर जान्छ भन्ने पऱ्यो। एक दुई दिनमा जान्छ भने एक दिन, दुई दिन, एक हप्ता, 10 दिन, 15 दिन, एक महिना, 45 days on the road, 45 दिनसम्म त्यो झरीमा हात खुट्टामा नेल लगाएर उभिएपछि 45 दिनको दिन त्यहाँको इन्टेलिजेन्सको रिपोर्टले, त्यहाँको सिआइडीको रिपोर्टले त्यो दिन 25,000 दलितहरू काठमाडौँ छिरेका थिए। गृह त्यो दिन प्रधानमन्त्रीको कार्यालय के कार्यक्रम चाहिँ केपी ओलीको कार्यक्रम राष्ट्रिय दिवस चाहिँ उसमा थियो दरबार मार्गमा, त्यहाँ 5,000 पनि मान्छे मुस्किलले थिएन, तर बिना उसमा 25,000 भन्दा बढी दलितहरू त्यो दिन काठमाडौँ पुगेका थिए। नेपालको इतिहासमा त्यति धेरै दलितहरू कहिले पनि त्यसरी सडकमा आएका थिए। त्यही आन्दोलनको उपलब्धिले आज दलितमाथि जे भइरहेको छ नि, 77 जिल्लामा प्रहरी ठाडो कान गरेर बसेको छ अहिले दलित मुद्दा भनेर। अहिले भन्दै गरेको क्याबिनेटहरूमा भटाभट दलित किन परिरहेका छन्? अहिले भन्दै रहेका ठाउँहरूमा पनि दलितहरूले किन अवसर पाइरहेका छन् भन्दा अब दलित चुप लागेर बस्दैनन् भन्ने कुरा यिनीहरूलाई रिपोर्ट पुगिसकेको छ। तपाईँलाई अहिले तत्काल हिँडेर मात्रै हेर्दा हामी यति मात्रै हो कि भन्ने जस्तो लाग्छ, यति मात्रै गर्दा यति त हो कि क्या हो भने जस्तो ठुलो भोल्युममा काम भइरहेको छ। संसारभरिका दलितहरूको एन्टेना फर्किरहेको छ। सबै दलितहरू खङ्ग्रङ्ग तर्सिएका छन् अहिले। सबै आए, नेता आए, राजनीति आयो, पार्टी आयो, सबै आयो, तर दलितले किन पाएन? दलितलाई खै मान्छेले हामीलाई सोध्यो दलित खै भनेको कि न्याय खै, पहुँच खै, प्रतिनिधित्व खै, जग्गा खै, जमिन खै, सांसद खै, वडा अध्यक्ष खै, हिजो दिन्छौँ भन्या खै, लेख्या खै, देख्या खै, काङ्ग्रेसमा खै, एमालेमा खै, माओवादीमा खै, वडामा खै, गोडामा खै, तल खै, माथि खै, खै हामी दलित के दिन्छौँ भनेर काङ्ग्रेस बनाएका थिए हामीले, के दिन्छौँ भनेर एमाले बनाएका थिए, के गर्छौँ भनेर हामी यो लडाइँमा लागेका थियौँ, के गर्छौँ भनेर हामी माओवादीमा खै त दलित। यत्रो लामो इतिहासमा एकजना दलित डिआइजी बन्न पाउँदैन, एकजना दलित सचिव बन्न पाउँदैन, एकजना दलित मुख्यमन्त्री बन्न पाउँदैन, एकजना दलित मन्त्री बन्न पाउँदैन, एकजना दलित न्यायाधीश बन्न पाउँदैन। अनि किन लागेको रहेछौँ त हामी? हामी लागेको किन? हामी जिन्दगी त्यसमा ध्वस्त भएको छ। एमजी अहिले यहाँ आउनु चाहिँ यतिको मान्छे कानुन पढेको, समाज पढेको एउटा राम्रो लेक्चर भएर बस्न सक्नुहुन्छ, तर उहाँले त जिन्दगी त सकाउनु भयो त्यसमा, जिन्दगी त सकियो। यसरी जिन्दगी धेरैको राजनीतिमा सकिएको छ। यो समय अरू काम गरेको भए समाजमा अरू दिन सकिन्थ्यो। त्यसैले यति मात्रै आउनुपर्छ। हामीले हामीलाई खै भनेको होइन। अब चुनाव आउँदैछ, अहिले चुनाव आउँदै गर्दा नयाँ नयाँ राजनीतिक दलहरू उदाउने र खुल्ने त्यो तयारीहरू भइरहेको छ। काठमाडौँका चर्चित मानिसहरूले खोल्न लागेको पार्टीमा हामीलाई पनि अफर गरिरहेका छन्। अहिलेको नेपालको दलित आन्दोलनमा मुस्ताङबाट ल्याएको च्याङ्राको एक नम्बर च्याङ्रामा पर्छु म। पहिला सुरुमा सबैको रोजगार गर्छु, यसलाई लिन पाएको भए, योसँग दलितहरू छन्, यतिको जिब्रो फडेको दलितलाई लिन पाएको भए हामीलाई राम्रै हुन्थ्यो भनेका छन्। सबैले मेरो पार्टीको प्रवक्ता बन्नुहोस् भनेका छन्। हामी कुलमान घिसिङले फोन गरेर मेरो पार्टीमा आयो, खगनजी तपाईँ म काम गर्न जानेको मान्छे हो, तपाईँ बोल्न जानेको मान्छे हो, दुई भाइको काम र बोली मिलाएर लिएर जानुपर्छ भनेको छ। सबैले बुक गर्न खोजिरहेका छन्। मैले यसो साथीहरूसँग पनि सल्लाह गरेँ, सबैको चाहिँ यता है तपाईँ यता है भनेर सबैले मान्छे हात तानातान गरेको बेलामा मैले यसो सोचेँ, सबैले हामीलाई चाहिँ यता र उता भनिरहेका छन् भने हामी आफैले ट्राई गर्न सकिन्छ कि नै त भनेर मैले साथीहरू बिचमा छलफल चलाइरहेको छु। मैले बालेको लाइटमा 10-15 जना मान्छे सँगै हिँड्न पाउँछन् भने मैले मात्र सुट्टो यस्तो लुगाएर मैनबत्ती बालेर हिँड्न जरुरी के छ? एक बोतल मात्रै पानी भए पो मलाई पुग्दैन कि म त अरूलाई दिन्न भन्नुहुन्छ। सारा सिँगै कालीगण्डकी नै फर्काउने तयारी भएको छ भने किन पानीको लोभ गर्नुपर्ने छ? सबैको हुने अवस्था आउँछ भने यो बारेमा छलफल गरौँ है हामीले भनेको छु। अहिले तपाईँलाई भन्नु खोजेको पनि यति हो, 5 महिना छ, आज मैले तपाईँको मनमा दियो बालेको छु। आजैबाट बिहान सोध्नु, साँझै सोध्नु, राति सोध्नु, तर मेरो मुख हेरेर नसोच्नु होला। आज उल्का राम्रो लागेको मुख भोलि देखि रिस उठ्छ कसैको मुख, त्यसले केही गल्ती गरेको हुन्न, तर यो किन जन्मियो होला भने जस्तो लाग्छ कोहीको अनुहार हुन्छ नि, त्यसै अनुहार देख्दै रिस उठ्छ। हामी पनि जिउँदो मान्छे, जिउँदो मान्छेको बोली र मुख हेरी साध्य छैन। उल्का मिठो लागेको राति 10 बजे 1 बजेसम्म सुन्न मन लागेको बोली बिहे गरेको पर्सिपल्टबाट यो किन बोली आयो भने भन्ने लाग्छ फेरि मान्छे। उतिखेर मान्छेको त्यो मन हो, मान्छेको मन। त्यसैले मेरो पनि बोली नसुन्नु होला, आफ्नो हृदयको बोली सुन्नु होला, मेरो मुख पनि नहेर्नु होला, नवराजको मुख हेऱ्यो होला, सेते दमाईको मुख हेऱ्यो होला। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमूले गाउँपालिकामा ऊ यहाँ मेरो अगाडि बसिरहेको यो भाइ सन्तबहादुर परियारलाई अन्तर्जाति बिहे गर्दा यसको बाउ सेते दमाईलाई दैलेखमा हत्या गरिएको छ। किन मारिएको थियो? आज कहाँ हिँडेको मान्छे उसको जिन्दगी ध्वस्त भएको छ। यस्ता धेरै दलितहरूको जिन्दगी नरकीय जिन्दगी बिताइरहेका छन् मान्छे। धेरै त्यो पीडा, त्यो संसारको त्यो दलितको त्यो देखेर सामान्य लडाइँ चाहिँ यो आन्दोलन चाहिँ यसको विकल्प छैन भनेर हामी यसमा लागेको। त्यसैले गर्दा तपाईँहरूलाई मेरो मन्तव्य सकाउँदै गर्दा भन्नुपर्ने कुरा यति मात्रै छ कि नयाँ तयारी भइरहेको छ। मानिसहरू बालुवाको मुठी पर्दैन, दलितको एकता हुन्न भनेका छन्। त्यसो भए एकचोटि बालुवाको मुठी पर्छ भनेर देखाउनु पर्नेछ। गहिरो खाल्डो खन्ने, बालुवा हाल्ने, सिमेन्ट हाल्ने, गिट्टी हाल्ने, दुई चारवटा फलामका रड हालेर इतिहासमा नढल्ने एउटा पिल्लर बनाउनु पर्छ भन्ने त्यो क्याम्पेनिङ गरिरहेका छौँ। अहिले पनि नढल्ने हालत दलितहरू हिँड्दाखेरि चाहिँ कमिला जसरी लाइन लागेर हिँड्छन्, बस्दाखेरि मौरी जसरी मिलेर बस्छन्, कोही माथि जाइ लाग्नु पऱ्यो भने कालो अरिङ्गाल जस्तो पानी मुनि गयो भने छोड्दैनन् भन्ने देखाउनु पर्नेछ। अब त्यो गरिदिनु पर्नेछ एकचोटि। यिनीहरूले पत्ता छन् दलितहरू मासु र रक्सीमा यति दियो भने बिक्री हुन्छ भनेछ। हाम्रो बा एमालेको नेता हुनुहुन्थ्यो, बजारमा सुनार एमालेको नेता। अनि एकचोटि स्थानीय चुनावमा हामी सानसानै हुने बेलामा एउटा एमालेको नेताले यो दलित पार्टीमा के दिने भन्दा एउटा मर्या भैँसी बाँधिदियो हुन्छ, एक दुई महिना भइहाल्छ यिनीहरूलाई भनेर मुख पुच्याएर त्यो भनेको त्यो सुनेर म त 12-13 वर्षको थिएँ। त्यो दिन यो दिन मैले मुखमा मासु हालिनँ। मैले तेरो मासु तैँ खा। जे रक्सीले र मासुले हामीलाई जे बदनाम गरेको छ नि, अघि मैले भने तपाईँहरूलाई यो अभियानमा के छोड्नुपर्छ भने यो अभियानमा केही छोड्नु पर्दैन, पार्टी छोड्नुपर्छ पर्दैन, केही छोड्नुपर्छ पर्दैन, तर रक्सी र मासु छोड्नुपर्छ। रक्सी र मासु खाने मान्छे यो अभियानमा हिँड्न पाउँदैन, रक्सी खाने मान्छे यो अभियानको नजिक पर्न पाउँदैन। जो मान्छे रक्सी खाएर फिल परेर बसेको छ, फलानु क्रान्तिकारी पार्टीका नेतालाई आसन ग्रहणको लागि अनुरोध छ भने चाहिँ नेता तुलतिर गरेर सुर्ती हालेर हुन्न हनुमान जस्तो ओठ गुण गरेर बसेको हुन्छ मान्छे। जो नेतालाई सुर्ती खाने कि नखाने भन्ने थाहा छैन, त्यसलाई त्यस बारेमा के थाहा हुन्छ?
जसलाई रक्सी खाने कि नखाने भन्ने थाहा छैन, जसलाई मासु खाने कि नखाने भन्ने। अनि राति 12 बजे फोन गरेर मलाई कहिले काहीँ यसो मान्छेहरू भन्छ, करणजी तपाईँलाई हाम्रो चाहिँ एउटा सुझाव छ भने, मैले एउटा सुझाव छ, पहिला रक्सी खान बन्द गर्नुहोस् अनि कुरा गर्नु भन्छ। जसलाई रक्सी खाने कि नखाने थाहा छैन त्यसले मलाई के सुझाव? एउटा भाइ यस्तै अभियानमा हिँडेको दाङमा भेटियो, दाइ म पनि तपाईँसँग हिँड्ने भन्यो, ल बस्नु त भने गाडी पछाडि हालेर दाङबाट पोखरा लिएर आएँ। बिहानै झोला बोकेर भागेछ त्यो केटो। किन भागेछ भन्थ्यो, साँझ पर्ने बेला एक एक प्याक खाने बानी रहेछ कहाँनिर। अनि गएर त्यसले दाङमा गएर चाहिँ खगेन्द्र सुनार त तानाशाह हो, त्यो त बाहिर देख्दा मात्र त्यो भित्र पनि तानाशाह छ साले, त्यो खानै दिन्न भनेर त्यसले भनेछ। अनि मैले भने भाइ के खान दिन्न भनेर सोधेनौ त भने मैले, खान दिन्न त भन्यो त्यसले, के खान दिन्न भनेछ। त्यो रक्सी र मासुको लोभले एमाले, काङ्ग्रेस, माओवादी वा कुनै पार्टीको झन्डा बोकेको दलित रक्सी र मासु छुट्यो भने त्यो पार्टी पनि आफै छुट्दै जान्छ। त्यही भएर पार्टी नछोड्नुहोस्, पहिला रक्सी र मासु छोड्नुहोस्, त्यो आफै छुट्दै जान्छ। मैनबत्तीको टुप्पीमा आगो बालिदिएको जस्तो हो यो। मैनबत्तीको टुप्पीमा आगो बालिदियो भने त्यो मैनले बातीलाई जति अँगालो हालेर बसे पनि केही हुँदैन, आगो नजिक गयो त्यो छोड्नुपर्छ। गाउँमा हाम्रो यसो बस्ने त्यो सुनारहरू हाम्रो गाउँतिर हामीहरू, हाम्रो गाउँमा त्यो हाम्रो ठुलै बस्ती छ, त्यो टपक्कै एमालेको झन्डा छ, त्यो सब गइसकेका हुन्छ। त्यो नेता बस्छन् थोप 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 कामेर मङ्सिर पुसमा हुन्छ नि त चुनाव, लक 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 कामेर बसेको के भन्ने के खान पाए हुन्थ्यो भनेर दलित बसेको छ। दसैँ सुरु हुनुभन्दा पहिला 15 दिन पहिला सिँगै भैँसी काट्ने, दसैँ सकिएको 15 दिनपछिसम्म त्यो नारा बनाउन राखेको, त्यो जोगते नारा बनाउन राखेको त्यो छाला पनि खोलेर खाने बेलासम्म हामी त्यसरी दसैँ मनाएको छ भने हाम्रो प्रगति हुन्छ। दलितले पहिला सुरुमा त मलाई यो भन्दै गर्दा साथीहरू कहिलेकाहीँ गाली गर्छ, तपाईँ यसो नभन्नुहोस्, यो मान्छे भड्किन्छ नि, रक्सी नखा मासु नखानु, अरू चाहिँ अरूलाई जस्तो रक्सी खुवाएर चिल पारेर पछि पछि लिएर हिँड्नुपर्छ। बाँस रह्यो भनेर बाँसुरी बजाउने, दलितले मेरा कुरा बुझिदियो भने अभियान हुने हो, दलितै रहेनन् भने मेरो मात्र अभियान छुट्टी के हुने हो फेरि यहाँ? पहिला दलित रहनु पऱ्यो, यो अभियान चाहिँ नगरे पनि केही हुँदैन। मलाई सामान्यतया मैले देखिसकेको छु, हामी जस्तो अभियानको नेतृत्व गर्ने मान्छे हामी हुँदैनौँ अहिले, त्यो मलाई थाहा छ। मलाई रेशम चौधरी पनि भएन, रवि लामिछाने पनि भएन, मेरो डकुमेन्ट 32वटा मुद्दा छ, भोलि चुनाव जितेर आउँछु, चुनाव त जित्छु म, चुनाव जितेर आउँछु, तर मलाई मेरो मुद्दा लाउँछ नि यिनीहरूले त भन्दा मलाई सुखले खान दिन्नन् भन्ने मलाई थाहा छ। तर म एक्लैले दुःख पाउँदै गर्दा 60 लाखलाई सुख हुन्छ भने म चाहिँ हाँसी हाँसी पनि दुःख पाउँछु। म एक्लै सकिँदै गर्दा सब यी सबै सकिएर म एक्लै बन्नुभन्दा पाउँदा मैले मात्रै पाउने, मैले छोड्दा सबले पाउने चाहिँ म छोडिदिन्छु। कोही न कोही त छोड्न तयार हुनु पऱ्यो त, सबैले मैला चाहिन्छ भने म चाहिँ छोडिदिन्छु। यो रेकर्ड मैले बोलेको र गरेको पनि यही हो। अरूले कसरी यो मान्छे भागिहाल्छ कि कतिपय मान्छेलाई लागेको छ। मेरो मुद्दै मुद्दाले गर्दा मैले अस्ति दिल्ली जान पनि काठमाडौँ एयरपोर्ट प्रयोग गर्न पाइनँ, म ब्ल्याक लिस्टमा छु एयरपोर्टमा, देश छोड्न पनि नपाउने अवस्थामा छु म यो केपी ओलीको सरकारको बेला। अब अहिले त अलिक त्यो आगो लाग्यो होला सिस्टममा, अब त पाइएला है, त्यो अवस्थामा थियौँ हामी। त्यसैले अमेरिकाको भिजा लाग्छ कि लाग्दैन हामी त्यो सोचेको छैनौँ। जहाँ हेऱ्यो मान्छेहरू काट्छु मात्र भनेको छ, मेरो यो भाषण सुन्यो भने मलाई अमेरिकाले भिजा दिँदैन। अनुहार हेऱ्यो भने पनि यो कोही न कोही लडाकु जस्तो ओसामा बिन लादेनकै केही पर्छ कि आपतमा भने जस्तो देखेर यिनीहरू मलाई जान्छ। मलाई त्यो आपत्ति पनि छैन फेरि, मलाई मेरो यो अमेरिका जाने बाटो नै होइन, मेरो यो मन्त्री प्रधानमन्त्री बन्ने बाटो। मैले अस्ति यसो सोचेँ, म गयो भने मेरो भोलिपल्ट त्यो सचिव मेरो झट्कामा पर्छ, त्यो मैले भनेअनुसार त्यसले काम गर्दैन, पक्कै पनि दलित भन्छ, फेरि यसो भन्छ, हेर्छ त्यसले, यसले त मलाई पनि काम गरेर रिसाइदिँदा दिँदैन भन्ने जाने। तर सिस्टमको लागि हामी लडाउनु हुन्छ। त्यसैले तपाईँलाई भन्ने कुरा पनि यति मात्र। अब फागुनको 21 गते चुनाव हुने तयारी भइरहेको छ। देशमा सबै मान्छेहरू कतै न कतै लाग्नुपर्छ भन्ने आफ्नो आफ्नो सबैले दुलो सजाउन लागि परेका छन्। मैले आज तपाईँको मनमा एउटा दियो बालिदिएको छु, यो दियोलाई एकचोटि राम्रोसँग जोगाएर एकचोटि हेर्नु होला। यसलाई अहिले नसोच्नु होला, अहिले दिउँसो तात्तातै छ, अहिले के सोचिसक्ने। तर राति सुत्ने बेला खाना खाएर दुईटा हात छातीमा राखेर त्यो केटोले दिउँसो मञ्चमा उभिएर भनेको कुरा के हो, कति सत्य हो कति गलत हो, एकचोटि मनको कुरालाई सुन्नु होला, मेरो कुरा नसुन्नु, मेरो कुरा सुन्नु छोडिदिनुहोस्, एकचोटि मनको कुरालाई सुन्नुहोस्। दलितले यो बेला गरेन भने दलितको पाला आउँदैन, कुरा बुझ्नु होला। यो बेला उठ्यो भने दलितले जित्यो फेरि, त्यसैले यो बेला उठेन भने दलित सकियो फेरि। यो भन्दै गर्दा तपाईँलाई भन्नु खोजेको कुरा यति मात्रै हो, देशभरिका दलितहरू दलितलाई भोट हाल्न तयार छन्। यहाँ किडनी दिनुपर्ने, कलेजो दिनुपर्ने, ज्यान दिनुपर्ने, रगत दिनुपर्ने केही पनि छैन। यहाँ कसैको गाला पड्काउनु पर्ने, बन्दुक पड्काउनु पर्ने जरुरी छैन, मात्र ताली पड्काए पुग्ने हो यो अभियान। अहिले जस ठिक छ भनिदियो पुग्ने अभियान छ। अब यो बेलामा मान्छेलाई कतिलाई लाग्छ दलितको मात्रै पार्टी खोजेर पार्टी सम्भव छ त? कतिपय मान्छेलाई यो पनि लाग्छ। अलिकति यसमा पनि यसो थोरै कुरा तपाईँलाई भनेर म मेरो कुरा सकाइदिन्छु। यो व्यवस्था यस्तो व्यवस्था हो, 100जना मान्छे भोट हाल्ने मान्छे छन्, 10जना मान्छे उम्मेदवार छन् भने 11 भोट जोसँग छ त्यसले चुनाव जित्ने व्यवस्था हुन्छ। 51 भोट चाहिने, 100जना बाट 51 भोट चाहिने अवस्था होइन। 10जना मान्छे चुनाव लडेका छन्, 100जना मान्छे भोट हाल्ने छन् भने आफूसँग 11जना जोसँग छ त्यसले चुनाव जित्छ। व्यवस्था हामीले अहिले यसो हेर्दै गर्दाखेरि देशका केही 6-7वटा स्थानबाट हामी प्रत्यक्ष चुनाव लड्ने तयारी गरिरहेका छौँ। हामी यो गर्दै छैनौँ कि अरूलाई अगाडि सारेर दलितको भोटमा फेरि म एक नम्बरमा सांसद बन्ने उसमा छैन, हारे पनि म एक नम्बरमा हार्छु भने म पहिला चुनाव लडाउँदैछु।
चुनाव लड्ने हामी सबैभन्दा पहिला सबैभन्दा बढी दलितले योगदान बलिदान गरेको ठाउँमा हामी त्यो चुनाव लड्ने तयारी गरिरहेका छौँ। यो नवराजको गाउँबाट चुनाव लडेर जितेर आउँछौँ हामी, त्यही सेन्टर तपाईँको गाउँबाट चुनाव जित्ने तयारी गरिरहेका छौँ। त्यसैले तपाईँ पनि एकचोटि खुट्टा टेक्ने तयारी गर्नुहोस्। यो मञ्चमा शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड आएको भए तपाईँ यहाँ माला लाएर बस्न पाउनुहुन्थ्यो। आरोज देउबा आएको भए ऊ पर बसेर आउनुहोस् भनेर टाढे। मैले त तल बसेर दलितलाई माथि ल्याउन मात्र खोजेँ, मैले हिँड्नुहोस् भनेर धकल दिन मात्र खोजेँ, नाच्नुहोस् भनेर म मात्र बजाइदिन्छु नाच्नुहोस् भन्नलाई मात्रै भनेको। तपाईँ पनि बन्नुहोस्, तपाईँ पनि गर्नुहोस् भन्न आएको। क्षमतै नभएका मान्छे त्यहाँ पुगेका छन् भने क्षमता भएको, पीडा भएको, झन्डा भएको, एजेन्डा भएको, मुद्दा भएको, पीडा जनता भएको त्यो हामी हो। यो देशमा बाहुन छेत्रीको के मुद्दा बाँकी छ? अझै केही मुद्दा बाँकी छ? छैन। तर मुद्दा कसैको बाँकी छैन, त्यो दलितको मुद्दा बाँकी छ। त्यसले आज तपाईँलाई आजै गर्नुपर्ने केही पनि छैन। अहिले हामीले यहाँ केही कमिटीहरू, केही एउटा सम्पर्क समितिहरू बनाउँदैछौँ। त्यो सम्पर्क समिति हामीले पार्टीको लागि बनाउन लागेको होइन। यो दलितका लागि दलित अभियान भनेको एउटा पीडा बिसाउने, पीर बिसाउने एउटा साझा एउटा चाहिँ एउटा नागरिक समाज दलितको एउटा चाहिँ स्वतन्त्र एउटा चौतारो हुनेछ, यो भन्ज्याङको चौतारो जस्तो। यो चौतारोमा जो पनि जोडिन सक्नुहुनेछ, सबै दलितहरू यो दलितका लागि दलित अभियानको यो आफ्नो लागि आफै भनेको हामीले यसको लागि भनेको। बागलुङ पर्वत म्याग्दी यो दलित आन्दोलनको एउटा उर्वर भूमि हो। भगत सर्वजितले यही बाटो हिँड्दै गएर आन्दोलन थालेको, यही एउटा भेग थियो, यही एउटा ठाउँ, यो एउटा गाउँ थियो। त्यसैले राजनैतिक रूपमा मभन्दा बढी तपाईँले चेतना बोकेर बस्नु भएको छ, तपाईँले बढी बुझ्नु भएको छ। मेरो कुरा तपाईँले यति मात्र भन्नुहोस्। दलितले दलितलाई मात्रै भोट हाल्ने अवस्था बन्यो भने र हामीले भनेको ठाउँमा 5 देखि 7 ठाउँबाट हामीले प्रत्यक्ष चुनाव जित्यौँ भने 25 देखि 30 जना सदस्य लिएर हामी प्रतिनिधि सभा प्रवेश गर्ने त्यो तयारी गरिरहेका छौँ। मात्रै तपाईँलाई यो भाइले यो दाइले हामीलाई पनि टाइममा आएर भनिदिएको भए हामी पनि 5 महिना तयारी गर्थ्यौँ नि भन्ने त्यो पछुतो नरहोस् भनेर दसैँ नमानेर तिहार अस्ति दसैँको टिकाको दिन पनि म सबैका घर घरमा गएर नेपालगञ्जबाट त्यो सबैलाई उभिँदै यो सबै माग छोडेर हिँडेको। अहिले यहाँ पनि तपाईँलाई भन्न खोजेको कुरा यति मात्रै हो। अभियानमा जोडिनुहोस्, जुन पार्टीका मान्छे जुन उसका मान्छे जोडिँदा पनि केही फरक पर्दैन। तर भोलि कुनै बेला त्यो परिस्थिति बन्छ भने तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, एमालेमै बस्नुहोस्, माओवादीमै बस्नुहोस्, तर एक भोट दलितलाई भन्ने त्यो क्याम्पेनिङ गर्नुहोस्। एक भोट आफ्नालाई, एक भोट आफूलाई भन्ने क्याम्पेनिङ गरौँ। कसैको काङ्ग्रेस आफ्ना होला, कसैको एमाले आफ्ना होला, कसैको माओवादी आफ्ना होला, भुल्नै नसकिने पनि होला। अब हुन पनि 50 वर्ष लागेको छ, 50 वर्ष राजनीति गरिसकेको हो। ऊ दाइ आएर मलाई भन्नु न, मैले त 50 वर्ष गरिसक्यो राजनीति, त उनीहरूले एउटा अल्लाह केटाले गरेको अभियानले साँच्चै हामीलाई पनि लिन्छ त पारी, मान्छेलाई सबैलाई विश्वास नआउनु पनि सक्छ। त्यो परीक्षा दिन छुट पनि दिनुपर्छ। त्यसैले सबै लाग्नुपर्छ भन्ने केही पनि छैन। दलित त्यो पीडा र घृणाले सबै दलित एउटा पिल्सिएर बसेको एउटा अवस्था छ। यो बेलामा आफ्नै पार्टीमा बसौँ, आफ्नै उसमा बसौँ। रवि लामिछानेले नारा लगायो नि बिचमा, यस्तोलाई बाहुन बुद्धि भन्छ भनेको। कस्तो बुद्धि हो यस्तो बुद्धि भनेको? उसले एउटै नारा लगायो, यसो सोचे मान्छेले आजको आजै छोड्ने अवस्था छैन। यसो भए के भन्ने, आफ्नै पार्टीमा बस्नुहोस्, आफ्नै खानुहोस्, आफ्नै झन्डा बोक्नुहोस्, तर एक भोट यतातिर हाल्नुहोस्। कसैको काङ्ग्रेस आफ्ना होला, कसैको एमाले आफ्ना, कसैको माओवादी आफ्ना, एक भोट आफ्नालाई, एक भोट आफूलाई, आफूलाई भोट हालौँ भन्ने एउटा क्याम्पेनिङ त्यो गर्नुहोस्। पार्टीको नामै दलित पार्टी भनेर रहँदैन। हामीले यदि बनाएछौँ भने त्यो पार्टी बन्ने अवस्था आएछ भने त्यो पार्टीको नाम सुन्दै मान्छे अचम्म पर्छ कि यस्तो पनि पार्टी हुन्छ भन्ने भन्छ। स्वतन्त्र पार्टी भन्दाखेरि मान्छेलाई अलमल पनि हुन्छ, कहीँ नलागे स्वतन्त्र कि रवि लामिछानेवाला स्वतन्त्र भन्ने। अब हाम्रो पार्टीको नाम सुन्दा पनि मान्छेलाई त्यो लाग्ने अवस्था बन्नेछ। त्यो चुनाव चिन्ह संसारमा सबैले देखेको त्यति लोकप्रिय चुनाव चिन्ह त्यो तयारी गर्यो। झन्डा, एजेन्डा, चुनाव चिन्ह, जसरी यो दलितलाई खै भन्ने मैले लेखेँ, यो एउटा एउटा चापीले खोल्दै गर्दा भित्र जसरी यसका ढोकाहरू खुले, त्यसरी नै हामीले चाहिँ एक एक कुराको नाम हाम्रो सिम्पल स्लोगन हुनेछ हाम्रो अभियानको। जसरी इन्डियामा बीजेपीले अच्छे दिन आने वाला है भन्छ नि नरेन्द्र मोदीले, दलितको पनि हाँस्ने दिन आउँदैछ, बस यति नारा लगाउँदैछ। दलितको पनि बाँच्ने दिन आउँदैछ, दलितको पनि नाच्ने दिन आउँदैछ, दलितको पनि दिन आउँदैछ भन्ने त्यो क्याम्पेनिङ हुनेछ। यो संसारभरि क्याम्पेनिङ हुनेछ। नेपाल र भारतबाट लगायत विदेशबाट पनि भोट हाल्ने अवस्था बन्यो भने प्रकाशजीहरू यहाँ आउनुहुन्छ। मिडल इस्टमा ठुलो सङ्ख्यामा दलितहरू छन्। उहाँ मात्र अध्यक्ष भएको कतार कमिटीमा 2500 भन्दा बढी 3000को आसपासमा साथीहरू उहाँको सदस्यहरू छन्। संसारभरिबाट भोट हाल्न पाइने अवस्था बन्यो भने ठुलो सङ्ख्यामा दलितहरू जान सक्ने त्यो सम्भावना छ। यो बारेमा छलफल गरौँ मात्रै भन्न खोजेको हो। आजै टुङ्ग्याउनु पर्ने, अहिले फाइनल गर्नुपर्ने, यही कमिटीले गर्नुपर्ने भन्ने केही पनि छैन। तपाईँहरू पनि यसो छलफल चलाउनुहोस्। यो किन भनेको, भोलि 30 जना संसद भएर जाँदै गर्दा एकजना म बनेको छु भने बाँकी 29 जना अरू पनि चाहिन्छ। हामी त अहिले नेपाल आइडलको अडिसन लिन हिँडेको जस्तो यो अडिसन राउन्डमा छ। भोलि उत्तर दक्षिण पूर्व पश्चिम कालीको यो सबै क्षेत्रलाई चाहिँ मिलाएर बनाउँदै गर्दा तपाईँ कोट लाएर आउनुहोस्, हामी लोगो लगाएर पठाउँछौँ, तपाईँलाई त्यो निम्तो दिन आएको प्रतिनिधि सभाको सन्दर्भ। प्रदेशको सन्दर्भमा नेपालको कानुन अनुसार सबैभन्दा यो अलिकति तपाईँ राजनीति गर्ने मान्छेले बुझ्नु होला, फेरि यो तपाईँले बुझ्नुपर्ने भएको भएर पनि तपाईँलाई केही कानुनी कुरा पनि बताइदिएँ।
प्रदेश सभाको सांसद बन्न सबैभन्दा सजिलो बाटो छ। अहिलेको मौजुदा निर्वाचन कानुनले प्रदेश सभाको सांसद बन्नलाई थ्रेस होल्ड पनि राखेको छैन र के अरे प्रत्यक्ष निर्वाचन पनि अनिवार्य छैन। सिम्पल 32-35 हजार भोटमा एउटा सांसद जो पनि सांसद बन्न पाउने त्यो खालको खुल्ला व्यवस्था छ। यही तपाईँहरू गण्डकी प्रदेशमा दीपक मनाके एक्लैले रिङ्गी घुमी 6-7 चोटि मन्त्री खाएको तपाईँहरूले आँखाले देख्नुपर्छ। मैयौँ भन्ने मान्छेहरू कहाँ परे, ऊ एक्लैले समुदायलाई घुमाएर राखेको। त्यसैले कर्णाली, लुम्बिनी, सुदूरपश्चिम, गण्डकी र यो चारवटा प्रदेशमा चाहिँ हामीले प्रदेशको सरकार पनि निर्माण गर्न सकिन्छ, यो ढङ्गबाट गइयो भन्नेको पनि छलफल गरिरहेका छौँ। 50 वर्ष पहिला लागेको मान्छे त्यही कलङ्कीमा जाममा परेर बसेको छ काङ्ग्रेस। 40 वर्ष पहिला लागेको मान्छे ती थानकोटको उकालोमा जाममा परेको छ। अब त्यो देखि देखि हामी यहीँबाट किन लाइनमा बस्ने भन्ने चाहिँ मलाई लाग्यो। जिन्दगी त तिनीहरू हाम्रो सँगसँगै जाने, प्रधानमन्त्रीको हाम्रो बाबा जिन्दगी सँगसँगै गयो। गाडीको चारवटै टायर घुमेपछि एउटा बाँकी रहने, अरू सकिने भन्ने हुन्न। प्रधानमन्त्रीको जिन्दगी छिटो सकिने, हाम्रो जिन्दगी रोकिरहने भन्ने त होइन। यही जुनीमा गर्नुपर्ने छ साथीहरू। त्यसलाई अगाडि लागेको मान्छेको तर पोखरै नपुग्दै यही डाँडाबाट लाइनमा छ भने सुरुङ खनेर हुन्छ कि प्यारासुटबाट हुन्छ कि हामीले पनि अगाडि छिर्ने तयारी गर्नुपर्छ। छिर्ने तयारी गरौँ। मान्छेले गरेर हुन्छ अभियान। हामीलाई काठमाडौँमा उभिँदै गर्दा पनि यसले एउटा गरेर हुन्छ, दलितले देश हल्लियो आज। देशले त एकचोटि सोच्नुपर्ने अवस्था त आयो। आज काठमाडौँको माइतीघर मण्डलामा हामी माइक समातेर उभिएको दिन हजार क्यामेरा अगाडि आएर हामीतिर फर्किने अवस्था त बन्यो नि। आज दलितको कुरा सुन्नुपर्छ भन्ने त बन्यो। एउटा जीवनकालको गेटमा गएर हामी उभिँदै गर्दा दलितको मुद्दामा दायाँ बायाँ नगरे बदमासी हुन्छ भन्ने दिन त आयो नि। आज त्यो मान्छेले गरेर हुन्छ। त्यसैले मैले यति मात्रै हो, अहिले मैले एमजी के पार्टीमा लाग्नु भएको छ, मैले अघि एकजना साथीले उहाँ काङ्ग्रेसमा हुनुहुन्छ भनेर सुने मात्रै हो। एमजी यतिको साथीलाई यतिको उसलाई यो बेलामा लोगो लगाएर ठाउँमा राखिदिन पाएको भए यहाँका दलितलाई न्याय हुने हामी त्यति सोचेर हिँडेको। म यहाँ हुनु भनेर आएको होइन, म यहाँ उपचुनाव लड्ने पनि होइन, म यहाँ सांसद हुने पनि होइन, म यहाँ तर यहाँका मान्छेलाई यहाँका साथीहरूलाई यहाँ पठाइदिन पाएको भए हाम्रा फुल जस्तै हुर्किँदै गरेका नानी बाबुले पनि नवराजको र सम्झना कामको नियति भोग्न पर्दैन नपर्ला भन्ने त्यो पिरले आएका हुनेछ। त्यसैले तपाईँ तयारी गर्नुहोस्। जति पनि साथीहरू हुनुहुन्छ भोलि स्थानीय तह माथि तल हामी देशैभरि पर्सि हामीले 22 गते काठमाडौँमा राष्ट्रिय भेला बोलाएका छौँ, त्यहाँबाट हामीले एउटा छलफल गर्दैछौँ। अहिलेका नयाँ अभियन्ताहरू बालेन शाह हुन्, चाहे कुलमान घिसिङ हुन्, चाहे हामीहरू हौँ, चाहे हर्क साम्पाङहरू हो, जति पनि मिलेर एउटा पार्टी बनाउने वा एलायन्स गरेर जाने वा पूर्व तिमीले लड्दै गर्दा पश्चिम हामीले लड्ने वा यता तिमीले लड्दै गर्दा उता हामीले लड्ने, कसरी हुन्छ यसचोटिको प्रतिनिधि सभामा छिर्ने हो भन्ने त्यो तयारी राखेका छौँ। तपाईँलाई भन्न आएको कुरा पनि यति हो, तपाईँ अर्कोचोटि 6 महिना पछाडि यो मञ्चमा उभिँदै गर्दा खगेन्द्र सुनारलाई कसैको प्रवक्ताको रूपमा देख्नु चाहनुहुन्छ या आफ्नो हाम्रो एउटा समुदायको एउटा नेतृत्वको रूपमा देख्न चाहनुहुन्छ भने त्यो छलफल गरौँ भन्न आएको। 5 महिना पछाडि अर्काको गाडीको पछाडि आएर म फलाना पार्टीको सांसद भनेर बोल्नु र म चाहिँ मेरै पार्टीको सांसद हो भन्नुहोस्, तपाईँको पिर के छ, गर्ने के हो भन्ने विषयमा छलफल गर्दा कसको हाइट बढी हुन्छ वा कसको इज्जत बढी माथि हुन्छ त्यो दलितहरूले एकचोटि सोच्नु पर्ने बेला भएको छ। हामीले एकचोटि परीक्षा दिनुपर्छ, एकचोटि दिनुपर्छ, एकचोटि लड्नुपर्छ, एकचोटि त्यो तयारी गर्नुपर्छ। यो जिन्दगीलाई परीक्षण गर्नुहोस्, यो जोगाएर नराख्नुहोस्। जति जोगाएर बाकसमै राखे पनि एक दिन खरानी बनेर जाने जिन्दगी। यो सब मान्छे मृत्युको लाइनमा बसिहाल्यो, को पहिला र पछि भन्ने मात्रै हो। सब एकचोटि कोही कसैसँग कहिले पनि भेट नहुने गरी मरेर जानुपर्ने छ। तर संसार बाँच्दै गर्दा जन्मिँदै गर्दा दलित भएर जन्मियौँ, मर्दै गर्दाखेरि चाहिँ अछुत भएर मर्नु हुने कुरा सबले दिमागमा राख्नु होला। मेरो त्यो तपाईँलाई भन्नु पर्यो, जन्मिँदा कसरी जन्मियो त्यो होइन, मर्दा कसरी मरिन्छ त्यो तयारी गरौँ। म तपाईँलाई त्यो कुरा अपिल गरिरहेको छु। राजनीतिक रूपमा धेरै बुझ्नु भएको छ, म मेरो मन्तव्यलाई टुङ्गाउँदै गर्दा तपाईँलाई भन्नुपर्ने कुरा यति मात्रै हो। राजनीतिक रूपमा त्यो घृणा अन्याय अत्याचार धेरै लामो कुराहरूलाई तपाईँहरू पिल्सिएर बस्नु भएको छ, त्यो धेरै पीर व्यथाले तपाईँहरूले सहेर बस्नु भएको छ। घन घोटेर बञ्चरो, ढुङ्गा घोटेर लोहोरो भएर तपाईँहरू चाहिँ त्यत्रो पीर सहेर तपाईँहरू बस्नु भएको छ। तपाईँले यति मात्रै हो, आज तपाईँको बिचमा मैले एउटा दियो बालिदिएको छु। यो दियो कोरोना जसरी सबैको मनमा छिटोभन्दा धेरैभन्दा धेरै परसम्म फैलियो भने अर्कोचोटि आउने बेलामा एउटा लामो छलफल गर्न सकिनेछ। अहिले त हामीले यो सानो एउटा छलफल, उहाँलाई पनि राम्रोसँग जानकारी थिएन कि हामी आउँदैछौँ, यसो बाटो पर्दा छलफल गरौँ है भन्ने एउटा सामान्य एउटा ऊ मात्रै थियो। पछि हामी आएर अलिकता बृहत रूपमा छलफल गर्ने एउटा लामो तयारीका साथ ठुलो कार्यक्रमको तयारीहरू हुँदैछ। प्रकाश अवध खेम सेन्चुरीहरू यही आउँदै गरेका चुनावका गीतहरू लेखिरहेका छन्। अर्कोचोटिको त्यो सडकको मञ्चबाट राजु परियारहरू हुन्, चाहे शान्तिशील परियार हुन्, चाहे प्रकाश अवध खेम, यो सबैले एकचोटि गीत गाउने त्यो वातावरण मिलाउँदैछौँ। सबैले एकचोटि गाउनुपर्छ, सबैको गीत गाइयो, अब आफ्नो गीत गाउनुपर्छ, सबै भइयो, अब आफू बन्नुपर्छ, आफूमा फर्क्यौँ भन्ने त्यो अभियान थालेको हो। आफूमा फर्क्यौँ, अर्का अर्काको पछाडि लागेर हाम्रो जिन्दगी नै ध्वस्त भयो। यति कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु। यो कार्यक्रमहरू आयोजना गरिदिनु भयो। अहिले एउटा यहाँ हामी एउटा कमिटी बनाउनेछौँ। जो साथी पनि, मैले तपाईँलाई फेरि पनि स्पष्ट रूपमा भनेको के हो भने यो दलितका लागि दलित अभियान भनेको यो जीवन प्रयत्न, यो एउटा अभियानको रूपमा एउटा चलिरहने अभियान हुनेछ।
आज हामी अभियानको ब्यानरमा छलफल गर्दैछौँ, तर हामीले देखेको सपना के हो भन्ने त भनिदिनु पऱ्यो। फेरि मान्छेले यसै यसै मान्छेलाई अलमल पारेर ओहो उहाँले त अलमल कुरा गर्नुभयो, ढलमल कुरा गर्नुभयो भन्ने मान्छेलाई हुनु भएन। त्यसको लागि मात्रै हामीले तपाईँलाई भनेका यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा अभियानको एउटा सम्पर्क टिम यहाँ बनाउनु होला। दलितमाथि हुने कुनै पनि खालका दमन, हत्या, हिंसा, कुनै पनि खालका मुद्दामा काठमाडौँको माइतीघर मण्डलाबाट बोल्दा हुन्छ वा यहीँको कुनै सडकको एउटा मञ्चबाट बोलेर एउटा दलितलाई न्याय दिलाउने सन्दर्भमा जिन्दगीलाई हत्केलामा राखेर, दाउमा राखेर कानेर लड्नुपर्छ। हामी तयार छौँ। सानो मन र खिन्न मन कसैले पनि नगराउनु होला। हामी तपाईँलाई यति मात्र भन्नु, सबै दलितहरू एकचोटि उठ्नु पर्ने बेला छ, जुट्नु पर्ने बेला छ, आफ्नो लागि लड्नु पर्ने बेला आएको छ। यति कुरा सबैले मनमा राख्नुहुनेछ। यो अवसर दिनुभयो, तपाईँहरूलाई नजिकबाट हेर्ने मन थियो, तपाईँहरू हुनुहुन्छ भन्ने थाहा थियो, तपाईँहरूको अनुहार मात्र ठ्याक्कै याद थिएन। आजबाट कता कता सपनामा तपाईँहरू पनि देखिनुहुनेछ, किन एकचोटि अनुहार देखिसकेपछि कहिलेकाहीँ ओहो पर्वतका साथीहरू आज सपनामा देखिए सम्झिए कि भन्ने चाहिँ एउटा त्यो हुनेछ। तपाईँहरूलाई नजिकबाट देख्न पाइयो, हेर्न पाइयो, तपाईँहरूसँग भेट्ने, नजिकबाट कुराकानी गर्ने एउटा ठुलो इच्छा थियो। आज त्यो इच्छा पुरा गरिदिनु भयो। विशेष गरी मेरा मित्र यामजीलाई धेरै धेरै म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै म धन्यवाद टक्राउन चाहन्छु। कहिलेकाहीँ ब्याट्री लो भएको जस्तो हुन्छ, तर तपाईँहरूलाई यो मजबुत उपस्थिति देख्दै गर्दा आज मैले त उहाँले त अझ यस्तो खालको कार्यक्रम राख्नुभएको छ। मैले त एउटा यसरी गोलो टेबल राखेर 20-30 जना साथीहरू एउटा छलफल गरेर एउटा सानो 15-20 जनाको एउटा टिम बनाउनु भनेको थिएँ, तर यहाँ त धेरै सङ्ख्यामा साथीहरू आइदिनु, यो ठुलो सङ्ख्या भयो। अझ यो तपाईँहरूलाई यो उपस्थित हिसाबले आज हामीले आमसभा गर्न खोजेको होइन। खासमा मैले भन्दा चाहिँ यामजी एउटा चाहिँ यसो राउन्ड टेबलमा 15-20 जना 25-30 जना यसो बसेर एउटा कमिटी बनाउने र जिल्लामा चाहिँ एउटा दियो बाल्ने चाहिँ एउटा कार्यक्रम गरौँ भन्ने थियो। तर यत्रो एउटा बृहत कार्यक्रम सबै मान्छे स्टेजसहित एउटा व्यवस्थापन गरेर म त्यो एउटा सानो एउटा टेबलमा छलफल गरौँ भन्ने थियो, हामी बसेकै ठाउँमा भए पनि गरौँ भन्ने थियो। उहाँहरूले ठुलो मेहनत गर्नुभयो। यसको लागि म एमजीलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूलाई नजिकबाट देख्न पाइयो, हाम्रा मान्छे, हाम्रा घरका थरका मान्छेहरू यो ठाउँमा पनि यसरी बस्नु भएको छ भन्ने एउटा खबर भोलि अर्को ठाउँमा पनि लिएर जानेछौँ। हामी त हिजो विरहको गीत गाउँदै हिँडेको गाइनेहरू जस्तै हौँ, संसारलाई जगाउँदै हिँडेको एउटा त्यो बुद्धको एउटा फलोवर्स जस्तै हो कि तपाईँलाई भोलिको मनमा एउटा पीडा नरहोस्, भोलि प्राण जाँदै गर्दाखेरि ओहो एउटा मान्छे हाम्रै गाउँमा आएर हाम्रै ठाउँमा आएर उठौँ जुटौँ लडौँ भिडौँ भनेको थियो, एकचोटि मात्र त्यसलाई साथ दिएको भए आज दलितले यो नियति भोग्नु पर्थेन। म मर्दै गर्दा मेरो नातिनीको नियति आज सम्झना कामिको हुन्थेन भन्ने कुरा कसैको पनि मनमा नरहोस्, यति भन्न आएको। बिहानको घामलाई पनि आँखा जुधाउन सकिन्छ, साँझको घामलाई पनि आँखा जुधाउन सकिन्छ, तर अहिले हामी 12 बजेको घाम छौँ, हामीसँग कसैले आँखा जुधाउन सक्ने अवस्था छैन। यसको फाइदा हामीले उठाउनुपर्छ। बस यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो अभियानमा जोडिन चाहने सबै साथीहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम आयोजना गर्ने सन्दर्भमा अग्रज दाईहरू, साथीभाइहरू सबैले एउटा मजबुत उपस्थिति जनाइदिनु भयो, यो एउटा अवसर प्रदान गरिदिनु भयो। म हृदयदेखि नै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पर्वतको नाम धेरै सुनेका थियौँ, यहाँको बारेमा धेरै सुनेका थियौँ। आज तपाईँहरूसँग नजिकबाट एउटा भेट्न बस्न, एउटा छलफल गर्ने एउटा अवसर मिलाइदिनु भयो। यसको लागि म एमजी लगायत सबै साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मैले बोल्दै गरेका मेरा वचनहरूले तपाईँको मनमा कहीँ कतै पिर परेको छ, मन अमिलो भएको छ भने तपाईँको पाउ छोएर माफी माग्न चाहन्छु। तर तपाईँको पाउको आशीर्वाद सधैँ हाम्रो शिरमाथि रहिरहोस्, ताकि यी सामन्तीहरूको अगाडि दह्रो खुट्टा टेकेर लड्न सक्ने त्यो शक्ति र सामर्थ्य सधैँ तपाईँको आशीर्वाद हाम्रो साथमा रहोस् भन्ने कुरा म अनुरोध गर्दै यो कार्यक्रम आयोजना गरिदिनु भयो र यो सुनेर सुनाउने मौका दिनुभयो। म यहाँ सबैजनाले हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अहिले हाम्रो त्यो कमिटी केही बनिसकेको के बनेको छ कि बनी फाइनल भइसकेको छ? हामीले एकजना संयोजक र बाँकी सदस्य त्यो अन्त बनाएको जस्तो त्यही त होला नि। अहिले हामीले चाहिँ पहिला एकजनालाई संयोजक र बाँकी चाहिँ सदस्यहरू जस्तो एउटा बनाएर एउटा सम्पर्क कमिटी बनाउनेछौँ र त्यो संयोजक र सदस्यहरू त्यो आयोजक बनेर कुनै दिन एउटा शनिबारको दिन जस्तै यस्तै पारेर सबै पालिकातिरबाट प्रतिनिधिहरू बोलाएर यो अभियानको चाहिँ एउटा मजबुत टिम चाहिँ तपाईँहरूले बनाउनु हुनेछ। यो कुरा म अनुरोध गर्न चाहन्छु। र मैले फेरि पनि भने यो अभियान कुनै राजनीतिक दल हुने छैन, यो अभियान अभियानकै रूपमा विशुद्ध अभियानको रूपमा रहनेछ। र तपाईँलाई फेरि यो अभियानमा लाग्दै गर्दा तपाईँलाई भोलि कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भन्ने सन्दर्भमा मात्रै मैले यति कुराहरू राखेँ। हस्, धेरै धेरै धन्यवाद यो सुनेर सुनाउने मौका दिनुभयो।